घरका व्यक्तिलाई रुवाएर बाहिर हँसाउनु बेकार छ। घरका व्यक्तिलाई अपमान गरेर बाहिरी मान्छेलाई इज्जत गर्नु बेकार छ। घरमा हिंसा गरेर बाहिर हिंसा गर्नुहुन्न भनेर आवाज उठाउनु बेकार छ। घरमा बाबुआमालाई अपमान गरेर आफ्नो जन्मदिनमा वृद्धाश्रममा गएर खाना खुवाउनु र केक काट्नु व्यर्थ छ। घरमा रुखो बोली बोलेर बाहिरी दुनियाँमा मिठो बोली बोल्नु बेकार छ। आज मैले तपाईलाई केही लाइनहरू सुरुमै बताएँ। यो किन बताइराखेको छु भने हाम्रो समाजमा धेरै व्यक्तिहरू यस्ता हुन्छन् जो घरमा चाहिँ एकदमै नराम्रो, घरमा रहेका व्यक्तिलाई इज्जत नगर्ने, घरमा रहेका सदस्यहरूप्रति कहिले पनि सकारात्मक कुरा नगर्ने, तर घर बाहिर चाहिँ एकदमै आदर्शको कुरा गर्ने, एकदम इज्जतिलो कुरा गर्ने, हैन, एकदमै राम्रो कुरा गर्ने यस्ता व्यक्तिहरू तपाईँ हाम्रो समाजमा, तपाईँ हाम्रो वरपर प्रशस्तै मात्रामा भेट्न सकिन्छ। मैले तपाईँलाई एउटा सुरुमा एउटा के लाइन बताएँ भने घरकालाई रुवाएर बाहिर हँसाउनु बेकार छ, हैन। घरका व्यक्तिहरू चाहिँ तपाईँको व्यवहारले, तपाईँको स्वभावले, तपाईँको चरित्रको कारणले गर्दाखेरि उनीहरू धुरु धुरु रुन बाध्य भएका छन्। उनीहरूलाई तपाईँले हरेक पल खुसीको सट्टा आँसु दिइराख्नु भएको छ। उनीहरूको आँखा ओभानो कहिले पनि हुँदैन। त्यस्तो अवस्थामा, त्यस्तो परिस्थितिमा तपाईँले घर बाहिर गएर जति नै अरूसँग मिठो बोले पनि, जति नै अरूसँग राम्रो व्यवहारले प्रस्तुत भए पनि त्यो हुनु र नहुनुमा कुनै अर्थ छैन। जोसँग तपाईँले जीवन बिताउँदै हुनुहुन्छ, जोसँग तपाईँको हरेक दुःख सुख साटासाट हुन्छ, जोसँग तपाईँले जीवनको अन्तिम कालखण्डसम्म आफ्नो जीवनको यात्रालाई सँगै सँगै लान्छु भनेर कसम खानु भएको थियो, ती परिवारको सदस्य होस् या तपाईँको जीवनसाथी होस्, तपाईँको सन्तान होस्, कुनै पनि सम्बन्ध तपाईँको नजिकको त्यो सम्बन्ध छ, त्यो सम्बन्धलाई दुःख दिएर, रुवाएर, उनीहरूसँग नराम्रो व्यवहारले प्रस्तुत भएर बाहिर राम्रो हुनुमा कुनै पनि अर्थ छैन। मैले धेरैचोटि भनेको छु, एउटा समाज राम्रो बन्नको लागि त पहिला घर राम्रो बन्नुपर्छ, हैन? एउटा देश राम्रो बन्नको लागि एउटा समाज राम्रो बन्नुपर्छ। कुरा मात्रै ठुलो गरेर, आदर्शको कुरा मात्रै गरेर जीवनमा कुनै पनि सम्बन्धलाई सुमधुर बनाउन सकिँदैन।